साथी चाहिँ हो, कस्तो मजाले आइरहेछ, मैले बाक्लै छरिदिएको यो। ला, के भयो? कसले? घाममा बस्दा पनि घरि जाडो हुन्छ, घरि गर्मी हुन्छ। यहाँ ज्याकेट, यहाँ स्वेटर लाउनु पऱ्यो। यहाँ चाहिँ गेमहरू भइरहन्छ, खेल्न आइरहन्छ क्या। अनि आज चाहिँ कान्छाहरूको खेल्ने दिन थियो।
मलाई यस्तो अवसर दिनुभएको।
मासु बिना हाम्रो जिन्दगी चल्दैन। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू, मेरो भ्लग अनि मेरो भिडियो जहिले कहाँदेखि सुरुवात हुन्छ? नानीको स्कुलदेखि। हेलो, गुड मर्निङ सेवा, सेवारो। आच्ची, हात कसरी हुन्छ? सेवा गर्दा हात कसरी हुन्छ? सेवा, ए, कस्तो नराम्रो देखेको आज मेरो छोरीलाई।
Wow, beautiful. Wow, beautiful.
छैन, मैले त्यो नक्कली नङ लगाएको थिएँ कि, अनि उसले त्यो वा ब्युटिफुल भन्नु खोजेको होइन क्यामेरामा। नानी छैन नि त, मैले निकालिसकेको क्या, मलाई अप्ठ्यारो भयो नि त, तिमीलाई यहाँ कपालहरू कोर्नु अप्ठ्यारो भयो, त्यही भएर हो के। हस् भन्नु। ए, कस्तो नराम्रो देखेको हो। सो साथीहरू, ल नानीको यहाँ रेडी भयो, स्कुल जाने टाइम भइसक्यो। अनि यहाँ आउनु त, के फोहोर, यहाँ आउनु त, यहाँ के फोहोर लागिरहेछ। अनि यहाँ उसलाई हतार हुन्छ, अलिकति टाइम छ कि, तै पनि उसलाई यहाँ हतार हतार हुन्छ। यहाँ आउनु न, यहाँ आउनु न बेबी। हेलो, हे, त्यसो नगर न, यहाँ आउनु छिटो, ढिलो भएको बेलामा। ल, पख्नुहोस्, पख्नुहोस्, ल। ल, तिम्रो ब्याग बोक आऊ। तिमीलाई अब अलरेडी हतार भइसकिसकेको छ। लु आऊ। हजुर? हजुर, हजुर, पिङ्क कलर ब्याग। यहाँ मेरो सामानहरू भद्रगोल भद्रगोल छ साथीहरू। ल, जहिले यस्तै हो टाइम त। ल साथीहरू, अब म नानी पुऱ्याउनु जाने, अब टाइम भइसक्यो। यिनीहरू। अनि साथीहरू, तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभयो कि भएन? हेर्नु भएको छैन भने तुरुन्तै हेरिहाल्नु त, एकदम रमाइलो, एकदम खतरनाक भिडियोहरू छ हिजोको चाहिँ, हेरिहाल्नु ल तपाईँले हेर्नु भएको छैन भने। अनि लाइक पनि गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। सो साथीहरू, ल मजा आयो? हजुर? के भन्छ? बल के भयो अरे? बल कहाँ छ अरे? तिमी त के बोल्छौ बोल्छौ, म केही बुझ्दिनँ होइन। अनि साथीहरू, अब मैले, ए, यसो नगर न। अनि मैले अरू बेला जहिले अब राई राई भन्दै भनिरहेको, अनि लिम्बू भन्दा मलाई नि आज कस्तो अप्ठ्यारो लागेको क्या, अनि तै पनि कस्तो सुनेको छ होला है। अब जहिले मैले राई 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 भन्दै आएको, अनि लिम्बू भन्दाखेरि मलाई पनि अलिकति कस्तो हाँस उठ्यो एकछिन त। कतिचोटि, थुप्रैचोटि उयो गरी गरी मैले टेक लिई लिई पो त अझ कतिचोटि गरी गरी मैले भनेँ। सो अब त्यसरी भन्नु भनेर। सो ल त साथीहरू, म चाहिँ नानी पुऱ्याएर पनि त्यहाँ खाजा खाएँ थुक्पा मैले आज। अनि साह्रै निराश गरेको थियो क्या मेरो बुढाले, यहाँ मैले भित्र देखाइनँ अरे, यहाँ खेलेको उसले, उनीहरू खेलेको, यहाँ क्यारी ल्याएको देखाएन भनेर निराश गरेको थियो। खै यहाँ अब भिडियो गरौँ भन्दा मान्छेहरू खै यहाँ कोही आएको छैन। लु, यो चाहिँ गल्फ खेल्ने ठाउँ हो होइन। इफ तपाईँहरू मेरो भिडियो धरानदेखि हेर्दै हुनुहुन्छ भने थाहा छ होला तपाईँहरूलाई यहाँ चाहिँ गल्फ खेल्ने ठाउँ छ भनेर। अनि एकचोटि चाहिँ यो ठाउँ यस्तो भाइरल पनि भएको थियो होइन, फुलहरूले गर्दाखेरि, यो छ नि यो वाइट वाइट यो फुलहरू फुलेको, त्यसले गर्दाखेरि, अनि यहाँ पर पर त्यो रातो झकमक्क फुल्थ्यो, त्यसले गर्दाखेरि एकदम भाइरल भएको थियो। अनि खै यहाँ देखाउने भनेर आएको, खै छैन त। अनि म चाहिँ खाँदैछु बटारे। अँ, वाह, झऱ्यो। थुक्पा खाएर पनि फेरि खाएको मैले बटारे। आज म भात खाँदिनँ, यो मेरो भात। खै कहाँ गयो त नि? यहाँ देखाउनु पर्यो यसो भनेको त खै कोही आएको छैन नि त। यसरी देखाउनु खोज्दाखेरि चाहिँ कोही आउँदैन है। यहाँ चाहिँ गेमहरू भइरहन्छ, खेल्न आइरहन्छ क्या। अनि आज चाहिँ कान्छाहरूको खेल्ने दिन थियो, के गर्छ अब, क्यारी पनि लाग्छ, खेल्ने पनि होला, के गर्छ।
लु हेर्नु, मैले यहाँ तपाईँहरूलाई देखाउँछु भनेर म यहाँ आएको थिएँ, तपाईँहरूलाई चाहिँ मैले यहाँ देखिनँ। ल, अब डोन्ट, के अरे, डोन्ट अरे, माइन्ड नगर्नु, देखाउनु प्रयास गरेकै हो, तपाईँहरूको त देखिएन। ल, आमा घर गएको, मैले घरमा आमा पनि छैन, यसो उयो चारो काट्नु गइरहेछ, गएको अब घरमा। ल है त साथीहरू, म चाहिँ यहाँ घर पनि आइपुगेँ। अब मेरो सब्जीहरू हेर्नु न साथीहरू, फाइनली साथीहरू, फाइनली म तपाईँहरूलाई त्यहीँबाट देखाउँछु। म यति खुसी भएको छु कि, म यति खुसी भएको छु कि मलाई यति दिमाग खराब भएको, मेरो आधी मासु भएको त साथीहरू हुँदैन होला न, तर फाइनली उहाँहरू आउनुभयो। तपाईँहरूले थाहा पाइसक्नुभयो त म यहाँ कहाँ जाँदैछु भनेर। म चाहिँ जाँदैछु मेरो कोरेसो बारीमा। ए, अब कोरेसो बारी त भन्छ होला नि त, होइन? अनि ए लसुन त आइसकेको छ होइन, तपाईँहरू अस्ति मैले देखाइसकेको यो लसुनको अपडेट त हेर्नु त लसुन त, आहा, कति मजाले आएको छ लसुन सरर गरेर। अनि फाइनली यहाँ ऊ धनियाँ पो अरे, के भएको नि म? टमाटर पनि यहाँ आयो हेर्नु त है, यी टमाटर उम्रिँदैछ हेर्नु त है, यी टमाटर, टमाटर हो सबै यो होइन, देख्यो कि देखेन? यता अलिक यता देखाउनु पऱ्यो। यी टमाटर, टमाटर हो यो, कस्तो, यी कस्तो फेरि मधुरो आएको। यी टमाटर, टमाटर उम्रिँदैछ। यी यहाँ पनि उम्रिँदैछ, यहाँ पनि उम्रिँदैछ, यहाँ, ए टमाटर उम्रिँदैछ फाइनली। अनि यहाँ प्याज पनि, प्याज पनि फाइनली, कसरी देखाउनु अब टाढो भयो यहाँ। यी प्याज पनि आउँदैछ यी। My God, आयो नि, आयो प्याज, यी फाइनली आयो, यी आयो। यो झार सँगसँगै चाहिँ फेरि झार र सेम सेम देखिन्छ, तर आइसकिसकेको चाहिँ यो सागहरू झन् भन्नै पर्दैन। यो चाइनिज साग कस्तो, यी चाइनिज साग यो चाहिँ हो, कस्तो मजाले आइरहेछ। मैले बाक्लै छरिदिएको यो, सरी, यो चाहिँ राइस उता जा, सबै टेक। साथीहरू हेर्नु न, यहाँ बल्ल बल्ल आएको थियो, कुकुरले टेकिदिएर फेरि यो मर्छ होला मेरो, त्यो रिस उठ्दो। यहाँ बल्ल बल्ल आएको थियो झन्। यहाँ पनि यो बडीहरूले रोप्ने भनेर खनिदिनु भनेको थियो आलु, खै अहिलेसम्म आउनु भएको छैन। के हो, नरोप्ने हो कि के हो आलु? त्यसपछिदेखि चाहिँ यहाँ त फेरि हरियो हुने भयो। अब अलिक दिनपछि त ढकमक्क हुन्छ। अरूभन्दा मलाई चाहिँ ठुलो पिर थियो होइन, प्याज र के अरे, के पो टमाटर आउँदैन होइन, तर फाइनली आयो, म खुसी भएँ। ए, मलाई फेरि यसको रस खानु मन पऱ्यो। पाप लाग्छ होला हौ, के को पाप होला फेरि, मैले के पाप गरेँ होइन, होइन? गुलियो माथि गुलियो। यसलाई मात्रै खान्छु नि यसरी कानमा। सिउरिन्छु, सिउरेको फुल टिपी सिरैमा सजाइदिनु, शर्माउँदै निउ निउला म मायालु। ल, अब धेरै नाटक भयो। ल, अब धेरै नाटक भयो। ओहो, मैले मिहिनेत गरेर रोपेको होइन, कुकुरले टेकिदिइराखेको क्या। अनि साथीहरू, मैले हिजोको, के भन्छ, हिजो, कहिले अस्तिको भिडियोमा होइन, मैले त्यो अब के भन्छ, गोबरहरू लोग के अरे मान्छेहरूले लान्छ नसोधिकन भनेर, फेरि तपाईँहरू फेरि त्यो अन्यथा नलिनु होला होइन। मैले जस्ट के भन्नु खोजेको भने चाहिँ अब हामी यहाँ घरमा छौँ त मान्छे होइन, घरमा मान्छे हुँदा हुँदा चाहिँ सोधेर लगेको भए चाहिँ राम्रो हुन्थ्यो नि त होइन, हो कि होइन भन त? राम्रो हुन्थ्यो, हाम्रो पनि बोलचाल हुन्थ्यो, चिनजान हुन्थ्यो। हो, त्यो भएर चाहिँ मैले चाहिँ त्यसरी चाहिँ नसोधिकन लगेको चाहिँ मलाई अलिक मन परेन। सोधेर लगेको भए चाहिँ लानुहोस् न अब होइन, अब राम्रो सम्बन्ध हुन्थ्यो, त्यो मात्रै भनेको मैले। त्यही भएर तपाईँहरू अन्यथा नलिनु होला साथीहरू। सो अब आमा कतिखेर आउनुहुन्छ? ल मेरो फुल, आमा कतिखेर आउनुहुन्छ? अब म चाहिँ यहाँ, अब म चाहिँ खाना नखाने। अब आज म सबै घरहरू सब सफा गर्नुपर्छ। यो सबै धुम्यो नि मेरो घरहरू, प्लिज don't mind. यस्तो भद्रगोल छ कि म नानी स्कुल नपुर्याइदिएसम्म होइन, म यस्तै हुन्छ, यहाँ किचनको हालत यस्तै हुन्छ, रुम पनि यस्तै हुन्छ। अहिले रुम त अलिअलि हेर्नु लायकको भएको छ है, यस्तै हुन्छ। आज चाहिँ म यो सबै यहाँ पनि यो के अरे माथिको भाँडाकुँडाहरू पनि सबै धुनु पऱ्यो, चिटिक्क गर्नु पऱ्यो भनेर म सोचेको छु। साथीहरू, स्टे ट्युन, हेर्दै गर्नुहोला मेरो भिडियोसम्म अन्त्यसम्म रहँदै गर्नुहोला। Stay tune. ल है त साथीहरू, मैले चाहिँ लुगा सुगा धोइसकेर पनि यहाँ यति धेरै छ, आमा ढाँडै फुस्क्यो लुगा धोइसकेर पनि। अनि यहाँ अघि यो भाँडाकुँडाहरू यहाँ छ नि, यो यहाँ मैले टाँगेको थिएँ नि, यहाँ पनि सबै धोएको क्या, कति भएको थियो। कहिले दसैँ कि तिहारमा धोएको, त्यहाँदेखि धोएकै थिएन। अब यहाँ सबै चटक चिटिक पुस्नुपर्ने छ। यो ऐना पनि जहिले फोहोर हुन्छ, म कहिले पुस्नु भ्याउँदिनँ, म यस्तै हो, बिजी मान्छे म होइन। अनि यहाँ रुमहरू तन्ना पनि फेर्नुपर्ने छ, अस्ति फेरेको छैन। लुगा धुँदा त ढाँडै दुख्छ हौ। ए मऱ्यो नि, आमा पनि खै कता हो, आउनै भएको छैन त, अघि जानुभएको त यत्रो बेर भइसक्यो, आउनु भएको छैन। अनि म यताउति गर्छु, यो फ्रिज पनि सफा गर्नुपर्ने छ, बाफ्रे बाप। हेर्नु त साथीहरू, मेरो सब्जी पनि केही छैन, यो फर्सी मात्रै छ। ल साथीहरू, अब यहाँ म सफा गर्छु, आमा कतिखेर आउने हो खै, सफा गर्नु, कति सफा गर्नु। ल त गाइज। सो साथीहरू, म चाहिँ यहाँ बाँकी काम सकेर पनि अनि आफू पनि नुहाइधुवाइ गरिसकेर पनि अब म यहाँ एकछिन घाम ताप्नु पर्यो साथीहरू। कति छिटो यहाँ 2 पो बज्न आँटिसकेको छ हौ, नानी आउने बेला हुनु आँटिसकेको छ। अब घाममा बस्दा पनि घरि जाडो हुन्छ, घरि गर्मी हुन्छ। यहाँ ज्याकेट, यहाँ स्वेटर लाउनु पर्यो। ल, सबै बिग्रियो लुगा, हे भगवान्। अनि साथीहरू, अब भोलि चाहिँ हाम्रो एउटा हाम्रो राईहरूको स्पेसल डे हो नि त, होइन? के पो भन्छ, बिर्सिहाल्छु खालि यसै नै। मैले नाम बिर्सेँ, के पो? हे भगवान्, अहिले भर्खर दिमागमा आयो त्यो नाम। तालुङ, लु मरेर। साथीहरू, म चाहिँ यहाँ नानी लिनु भनेर जाँदैछु। कति छिटो टाइम पनि, एकछिन बसेको मात्रै थिएँ, टाइम भइसकेको छ नानी यहाँ आउने। 2 बजेर नि कति गइसकेको छ। खै त अनि यहाँ फेरि यो आउँदै आउँदै यहाँ देखाऊँ भनेको, खै कोही देखाइ परेन त यहाँ। यहाँ भित्र देखाइदिउँ भनेको त खेलेकोहरू। ए, भाग्य रहने रहेछ मेरो भ्लगमा आउने। देखाइदिउँ भनेको। यहाँ यसो अघि पनि आएको बिहानै भेटेन। खाली छ, मान्छे मात्रै छ। सुन्तला बोकेर जाँदैछ भित्र, सुन्तला खानु गएको भित्र। खै यहाँबाट केही देख्दैन, पुड्की हुनु पनि गाह्रै छ। मान्छेहरू फोटो खिच्नु मात्रै आइरहेछ। खै त अनि खेलेकै छैन त आज त। खाली छ। ए, मान्छेहरू छ। नानी पनि आयो। भागेर आउने रहेछ। तपाईँलाई के देखिन्थ्यो फेरि? आयो, उसको स्कुल बस गयो, मजा आयो आउने बित्तिकै।
मम्मी मजा आयो मजा आयो भन्छ, के भन्छ भन्छ उसले चाहिँ कपाल पनि के हो मुखमा खै नानी, एकचोटि एकचोटि हात। मजा आयो कि मजा आयो? हजुर मजा आयो? ए मजा आयो। स्कुलमा के गर्नुभयो आज? के गर्यो अरे? ए हो। के भन्छ भनेको त मम्मी मजा आयो अरे। ला के भयो? कसले कसले कानमा यस्तो यस्तो गर्यो? कसले नानीलाई भन्नु?
टिफिन
टिफिनले? ए मैले चाहिँ सरी खै त नि सरी खै it's okay भन्नुभएको। मैले सरी भयो नि त, लु मैले सरी भने त मैले अनि सरी सरी नानी सरी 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 ल भयो भयो। हो नि त। सिन बेबी पुरा त्यहाँ टिकटक बनाउँदैछ मान्छेहरूले। खै यसो देखाइदिउँ भनेको आज। मर्दा भेटिएन। बिहानै पनि त्यस्तै खाली, अहिले पनि त्यस्तै खाली हो नि त हो, खाली नै खाली छ। नानी पर्खिनुहोस् है, नानी बाइक आयो है, साइड हुनु है। खाली खाली। यता किन कुदेको? वहाँ पर गएको मान्छे पनि कुदेर यता आएको। देखेको सबै खाली चाहिँ देखाइदिउँ भनेको यसो। खै के हो क्यामेरा पनि लु खाली खाली। कहाँ छ अब? तल छ कि कहाँ छ? ल साथीहरू मैले देखाउँछु भनेको हेर्नु, तपाईँहरूलाई देखाउँछु भनेको देख्नु भएन। यता आउनु बेबी। अब यहाँबाट हेर्छु एकचोटि, म यहाँबाट देख्छु। यी यहाँ पनि छैन। मान्छे मात्रै ऊ फोटो। ला के भएको? पुरा फोटो खिच्दैछ, फोटो सेसन हुँदैछ है। छैन छैन। ल नानी जाऊँ लु, let's go let's go dog. ल साथीहरू कति छिटो यहाँ अब रात पर्न आँटिसक्यो हेर्दा हेर्दै। नानी आइपुगेर पनि यहाँ आराम गरेको, एकछिन आराम गरेको गरेकै। Hello guys, welcome welcome हाम्रो च्यानलमा, ए मेरो च्यानलमा स्वागत छ तपाईँलाई।
hello धन्यवाद मलाई यस्तो अवसर दिनुभएको।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
दिनुभएको।
नानी चुप लाग न। ला के हेर त टोपीलाई लाती हानेको। अनि साथीहरू भोलि चाहिँ हाम्रो स्पेसल हाम्रो राईको चाड कति बोलेको के पो कान्छ हाम्रो भोलि चाड हुने हाम्रो उधौली राईको के हुन्छ त्यहाँ चढी नाच्ने होइन, उभौली उभौली हुँदैछ भोलि चाहिँ। के हुन्छ त्यहाँ?
उधौली साकेला पुण्य हो।
नाच्ने होइन अनि कहाँनिर हुने हो? कहाँ चाहिँ? तपाईँले राम्ररी भन्नु त ल, भन्नु न हाम्रो भोलि राईको के हुँदैछ हाम्रो
के चाहिँ? राईको पुण्य, वैशाख पूर्णिमा चाहिँ उभौली, मङ्सिर पूर्णिमा चाहिँ उधौली।
हजुर भोलि भोलि हुनु लागेको चाहिँ
के भन्छ भने अब वैशाख पूर्णिमा त अब के अरे गर्मी हुन्छ नि त, त्यही भएर चराहरू माथि माथि मासतिर जान्छ चिसो खानु, त्यही भएर उभौली हो।
त्यही भएर चाहिँ उभौली भएको त्यो चाहिँ। अनि
अनि अब यो जाडोमा त अब जाडो हुन्छ उकालोमा, त्यही भएर सबै तल तलतिर झर्छ, त्यही भएर उधौली भएको।
ए अब भोलि हुनु लागेको त्यही भएर उता कहाँ छिरेको?
उधौली।
ल है त अब भोलि चाहिँ हाम्रो यता माथि कहाँ अरे प्रोग्राम हुने भोलि? प्रोग्राम चाहिँ तल हाम्रो हरियाली थाहा छ होला नि तपाईँहरूलाई, हिप्स त्यहाँ हुँदैछ। अनि अब भोलि चाहिँ एकदम रमाइलो हुनेछ। मेरो भोलिको भिडियो चाहिँ हेर्नुहोला साथीहरू। अनि मेरो हिजोको भिडियो तपाईँले हेर्नुभयो कि भएन? हेर्नु भएको छैन भने म फेरि पनि तपाईँलाई सम्झाउनु छु, हेर्नु भएको छैन भने हेर्नुहोला, एकदम खतरनाक दामी भएको छ हिजोको भिडियो चाहिँ। ल है त साथीहरू, झपक्क रात पनि परिगयो। यहाँ नानीहरूलाई यहाँ डुलाउनु बसेको, अब हामीलाई एकछिन बस्नु पनि दिएन, जिना मुस्किल गरिसक्यो होइन? यहाँ हेर्नु त होइन।
हाम्रो जिना मुस्किल गरिसक्यो यो नानीहरूले। आयो, के गरेको? जाउँ भोलि मसँग अनि उता हरियाली। यस्तो छ, न घरको न बुहारी भ्याउँछ, न सासू भ्याउँछ। यसो सगो पकाउ 7-8 बजेर जान्छ होला। सगो पकाउ, सगो पकाउ गर्ने गरी जाने क्या, सगो पकाउ गर्ने गरी। फेरि म पनि यता आइहाल्नु पर्ने छ फेरि। एकदम बिजी, एकदम बिजी हुँदैछु म। लडिन्छ नानी, नगर न, जाउँ लु। 9-10 बजी त म त यता घर पो आइसक्छु होला। अनि? अनि फेरि दिदी आउँछ।
त्यही त।
साथीहरू, अनि फेरि म त यहाँ भोलि यस्तो दोधारमा परेको छु कि म न यता न उता भएको छु। भोलि नै फिल्म पनि हेर्नु जाने भनेको, जारी फिल्म, अनि भोलि नै फेरि उता जानुपर्ने, उता माथि हरियालीमा काम सघाउनु जानुपर्ने हाम्रो त्यो कार्यक्रमको लागि। दोधार भएको छु म त, के गर्नु के नगर्नु भएको छु। ए, हल्ला नगर न हौ एकछिन। दिदी आउँदै, दिदी आउँदै हुनुहुन्छ क्या उता। म त के लिएको हौ? के लिएको? ए। अब नानीहरू डुलेर पनि आइयो। अनि अब यहाँ सब्जी पकाउनु पर्ने, यो के को मासु भन्छ हौ? बाख्राको मासु। यहाँ आमालाई ल्याइदिएको छ। अब सिटी लगाएर, फुइँ फुइँ सिटी लगाएर पकाउनु पर्यो। खालि उभिन्छ अरे, खालि उभिन्छ अरे भाइ। ए, केटाकेटीहरू त्यस्तै हो। केमा राख्नु? भाँडा त। मासु, मासु, मासु बिना हाम्रो जिन्दगी चल्दैन। आयो। भयो त गाइस। बोसे मात्रै छ त हौ, राम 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 राम। बोसे मात्रै यति हालिदिएको छ मासुमा। नगर्नु अरे, नगर्नुहोस् भने। फटालाई नि। यो ज्याकेटलाई त गर्मी भयो त। ज्याकेट खोल्नु पर्यो। ल है साथीहरू, अब भात पनि पकाउनु पर्यो गाइज। म चाहिँ यहाँ खाना सब्जीतिर लागिसकेको छु। यहाँ चाहिँ भात पकाउनु लागेको, अब एकैछिनमा झमक्क रात परिजान्छ। भयो। भोलि त म के गर्नु गर्नु, यता गर्नु उता गर्नु, बिजी बिजी हुन्छ साह्रै। हेर्नु त मोटाएर काँक्रा। मोटाएर हात्ती जस्तो भइगएको रहेछ साथीहरू।
अहिले उयो धारा खोल ल। भित्रको हालिदिइहाल्नु।
के भएको रहेछ?
उब्रेको।
कसरी उब्रियो?
900 बाट। डिस्काउन्ट गरेको के गर्नु त्यो बहिनीले?
हँ?
त्यो बहिनीले चाहिँ डिस्काउन्ट दिएको हो कि के हो?
फेरि के अरे अहिले हेर्ने भएर सक्दैन नि। अब है नानी, ल है त।
हामी चाहिँ यहाँ खानासाना पाकेर पनि साथीहरू खाना खाइसक्यो, नानीले पनि, आमाले पनि खाइसक्यो, कान्छाले पनि खाइसक्यो। अब यो चारो पाक्यो कि पाकेन भनेर यहाँ हेर्नु अरे हौ। उम्लेको त छैन होला कि उम्ल्यो? ए ए, पाक्नु रहेछ। अब थो हो, कस्तो तातो भएको। यहीँ बसेर म त खाना खान्छु होला हौ, आगोको छेउमा। कस्तो तातो भएको, वा, न्यानो भयो हौ। कस्तो जाडो, घरि गर्मी हुन्छ, तर जाडो छ। अघि त त्यो घाममा बसेर होला कि मलाई गर्मी भएको। चारो पनि ल पाकेछ। आगो झिक्दा हुन्छ अलिअलि दाउरा। था। उफ, उफ, यो कस्तो कस्तो खालको हो यो? यो पनि झिक्नु पर्यो। ल है त साथीहरू, चारो पनि पाकेछ। अब म खाना खाने ल। आज मैले लुगाहरू पनि उठाइनँ, सबै सिट झरिसक्यो होला। हात त सबै छ। ल, यो ल सबै झऱ्यो फेरि। यो त अघि उठाउनु पर्ने, मैले पनि पागल नि म। ओहो। ल है त साथीहरू, हामीले चाहिँ यहाँ, हामीले चाहिँ के, मैले चाहिँ खाना नै खाइसकेँ अघि। कान्छा आमा नानीहरू त अघि खाइसकेको थियो। अब मेरो यहाँ भाँडाकुँडा मस्काउने काम। ए हो, खानासाना खाएपछि। नानी, गरिसक्यो? ल छोडिदियो, यहाँ आऊ। लप लिएर आऊ, लप त्यो जो भाँडाकुँडा राख्ने। छिटो, गो, गो। छिटो यहाँ बाहिर लिएर आऊ है। याद छ कि छैन भनेर गरेको क्या, त्यो भाँडाकुँडा राख्ने लिएर आऊ भनेको कि के गरेर ल्याउँछ कि ल्याउँदैन। जान चाहिँ बाहिरै गएको छ। हजुर। थाहा छ हौ, थाहा छ। छिटो लिएर आऊ त, यहाँ म हेर्छु के लिएर आयो नानीले। कहाँ गयो नानी? छिटो ल्याइदिनु नि त मलाई त्यो लप। ओहो, धन्यवाद, thank you.
Welcome.
कपाल हेर न, सबै खोलेर लाके जस्तै भइरहेछ। आयो। ल साथीहरू, आजको भिडियो अनि भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। त्यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। अनि तपाईँहरूले मेरो हिजोको भिडियो म तपाईँलाई फेरि सम्झाउँछु, फेरि लास्टचोटि यो चाहिँ ल। मेरो हिजोको भिडियो हेर्नु भएको छैन भने प्लिज अहिले नै गएर तुरुन्त गएर हेरिहाल्नु, एकदम खतरनाक गेम छ है, हेरिहाल्नु होला तपाईँहरू। सो ल, बाई बाई, अब नेक्स्ट भिडियोमा भेटौँ।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।